आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टीको केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टजी हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर सदा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर, जय माटो, नमस्कार।
सर ठिकठाक हुनुहुन्छ?
छैन सर, बेडमै पुग्ने गरीको अवस्था चाहिँ भएको छैन, तर आराम चाहिँ छैन।
देशलाई चाहिँ कति स्वस्थ देख्दै हुनुहुन्छ अहिले?
होइन, हिजो इलामका प्रेमकुमार आचार्यले काठमाडौँमा गएर आत्मदाह गर्दा ओली सरकारले यो स्थिति ल्यायो। कुन हदसम्म सरकार गिर्न सक्यो? मानवीय संवेदना यो सरकारसँग छ कि छैन? सरकार भन्ने शब्दसँग त नहोला, तर सरकार सञ्चालन गर्ने व्यक्तिसँग छ कि छैन भन्ने प्रश्नहरू गर्दै निकै ठुलो स्वरमा बोल्नेहरू आज सत्तामा पुगेका छन्। र सत्तामा पुगेर आज यो घटना जुन घट्यो, चाहिँ गणेश नेपालीले जुन प्रकारको आत्मदाह गर्नु पर्यो, 10,000 रुपियाँ फाइन तिर्न सक्दिनँ, पठाउ चलाएर परिवार पाल्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ भन्ने त्यो सम्झेर उनले आत्महत्या गरिरहँदा, आत्मदाह गरिरहँदा चाहिँ के गृहमन्त्रीले सरकारले आत्महत्या गर्नु भनेको थियो भनेर सोध्नेहरू मान्छे हुन् कि मान्छेको नाममा उभिएका नरपशुहरू हुन् भनेर म सोच्दैछु सर, खुट्याउँदैछु, छुट्याउँदैछु। वास्तवमा तिनीहरू को हुन् भनेर म नि सर, कि मेसिनले तिनीहरू कमेन्ट गर्छन् कि मेसिनको प्रयोग गरेर मनमुटुबाट सम्झेर हातले नै कमेन्ट गर्छन् तिनीहरू, तिनीहरूको अनुहार कस्तो छ भनेर म सोचिरहेको छु सर। फेसबुकमा त फिल्टर लगाएको फोटो पनि हुनसक्छ होला, वास्तवमै त्यो मान्छेहरू त हुन् तिनीहरू भनेर म सोचिरहेको अवस्था हो सर।
जस्तो गरेर आज संसदमा पनि गृहमन्त्री सुदन गुरुङज्यूले यस विषयसँग सम्बन्धित रहेर निकै लामो बोल्नुभएको छ। उहाँले चाहिँ सरकारको विषयमा म सिकाउँछु पढाउँछु भन्ने हिसाबले सरकार तीन तहको हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। हाम्रो सरकार के स्थानीय तहमा छ कि हाम्रो सरकार प्रदेश सरकारसँग सम्बन्धित छ भनेर चाहिँ जुन तरिकाले गणेश नेपालीज्यूको आत्मदाहको विषय लिएर सरासरी यो चाहिँ नेपाल प्रहरी या भनौँ नेपाल ट्राफिकले चाहिँ उल्लेख गरेको होइन, स्थानीय सरकार काठमाडौँका महानगरका नगर प्रहरीलाई उहाँले इङ्गित गर्नुभएको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
मलाई गृहमन्त्री सुदन गुरुङले हाम्रा दयाहाङ राईको जागिर खाइदिनुहुन्छ कि उहाँको पेसा नै धराशयी बनाइदिनुहुन्छ कि भन्ने बडो चिन्ता छ। नाट्यशालाबाट आउनुभएको दयाहाङ राईलाई, थिएटर चलाएर आउनुभएको दयाहाङ राईलाई अब उहाँले पछि पार्नुहुन्छ कि भन्ने मलाई मात्र होइन सबैलाई चिन्ता छ। गृहमन्त्री सुदन गुरुङसँग ठुलो आशा थियो, केही गर्नुहोला भन्ने अझै पनि छ, तर उहाँका गतिविधि र व्यवहार हेर्दा यस्तो महसुस भइरहेको छ कि जो कोहीलाई त्यति आनन्दको अवस्था छैन कि अहिले उहाँको व्यवहार हेरेर। उहाँ भन्नुहुन्छ हामी बोल्ने होइन, हामी गर्ने हो, तपाईँहरूलाई बोल्न आउँछ, हामीलाई होला बोल्न आउँदैन होला, तर हामी गर्छौँ भन्नुहुन्छ। गर्न चाहिँ खालि त्यही ज्ञानेन्द्र शाहीले भने जस्तो क्यामेरा बोकेर स्ट्यान्ड गर्ने काम मात्रै गर्नुहुन्छ। उदाहरणका लागि मैले पटक पटक भनेको छु, गृहमन्त्रीज्यू नाकातिर घुमिराख्नु भएको छ, बोर्डरतिर घुमिराख्नु भएको छ, नेपालले भारतको जमिन मिचेको छ भनेर पत्ता लगाउन त होइन होला। यदि शान्ति सुरक्षा दिनको निम्ति, अमन चयनको निम्ति घुम्नु भएको भने प्रहरी हटाइदिउँ क्या? गृहमन्त्री घुमेको घुमै गर्छु, उहाँ त नसुतिकन काम गर्छु भन्नुहुन्छ। मन्त्रालयमा अर्को एउटा प्रक्सी राखौँ, अर्को एउटा बुखिया ल्याएर राखौँ मन्त्रालयमा गर्नुपर्ने नीतिगत सुधारहरूका सन्दर्भमा, शान्ति सुरक्षाका पोलिसीहरूका सन्दर्भमा अरू मान्छेलाई राखौँ, गृहमन्त्रीजीलाई घुमाउँ। पशुपति नगरबाट सुरु गरेर महेशपुर हुँदै सुस्ता हुँदै यता पश्चिम सिधै लिपुलेख लिपिया धुरासम्म पुर्याउँ गृहमन्त्रीज्यूलाई, शान्ति सुरक्षा आउने रहेछ नि त। जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 नम्बर प्रदेशमा को भ्रमणमा आउँदा रातारात बाटोहरू पिच भयो नि, हो गृहमन्त्री हिँड्दा त तपाईँको शुभ फलिफाप भएर एकाएक शान्ति सुरक्षा हुने रहेछ, मान्छेले चोर्न छोड्ने रहेछन्, बलात्कार गर्न छोड्ने रहेछन्, उहाँलाई घुमाम क्या, घुमाम, सबैतिर घुमाम।
तर गृहमन्त्री सुदन गुरुङ स्वयंले चाहिँ संसदमै उभिएर तपाईँको काम गर्दाखेरि पनि हामीलाई स्टन्ट गर्यो भन्छन् भनेर बोल्नुभएको छ नि, उहाँले काम नगर्नु भएको अहिलेसम्म?
तपाईँलाई त सोध्दिनँ, पत्रकारको धर्म हो प्रश्न सोध्नु, तर गृहमन्त्रीले काम गरेको देखिनस् भन्नेहरूलाई म सोध्न चाहन्छु, 5वटा काम चाहिँ के गर्नुभएछ? 100 दिनभित्रमा 5वटा काम गर्न सक्नुहुन्न भने 365 दिनमा उहाँले 15वटा काम कसरी गर्नुहुन्छ ल भन्नुहोस् त? 100वटा योजना बनाएर पेस गर्नुहुन्छ, कागजी योजना, ठोस रूपमा जनताले थाहा पाउने, महसुस गर्ने, अनुभव गर्ने किसिमका कुराहरू 100 दिनमा 5वटा हुँदैन भने 365 दिनमा त 15वटा काम कसरी हुन्छ भनेर हामी कसरी पत्याउने? सुशासनको प्रत्याभूति कसरी हुन्छ भनेर चाहिँ मान्ने? गर्नुभएको चाहिँ के छ भन्दा गृहमन्त्रीज्यूले पुराना साथीभाइहरूलाई भ्रमणको नाममा भेटघाट गर्ने, फोटो खिचाउने, ए म हेर त गृहमन्त्री भए भन्ने। हिजो अभियन्ता आउँदाखेरि जुन जुन ठाउँमा ललकार्नु भएको थियो नि, जुन जुन ठाउँमा गृहमन्त्रीज्यूलाई तत्कालीन अभियन्ता सुदन गुरुङलाई हेपिएको थियो नि, पत्याइएको थिएन नि, हो त्यही त्यही ठाउँमा उहाँ न्यु खोज्न जाँदै हुनुहुन्छ, ए हेर त म गृहमन्त्री भएँ नि, म सुदन गुरुङ, तैँले हिजो मलाई हेपेको होइन, अभियन्ता हुँदा देखिस् म गृहमन्त्री भएँ भनेर उहाँ बिबिकामा पनि त्यसरी देखाउन आउनुभयो। त्यहाँको डाक्टर तथा नर्सहरूलाई, कर्मचारीहरूलाई हेर त म गृहमन्त्री भएँ, म सुदन गुरुङ।
देखाउन आउनुभयो कि काम गर्न आउनुभयो?
काम गर्न आएको भए त 100 दिनमा उहाँले मेसिन पनि सँगै आफ्नै गाडीमा हालेर ल्याउनुहुन्थ्यो होला नि त। मेसिन र सुदन गुरुङज्यू अनि स्वास्थ्य मन्त्रीज्यूलाई एकैपटक फोटो खिच्न पाएको भए त मजा आउँथ्यो, मजा आउँथ्यो नि त। एकैपटक फोटो खिच्न पाएको भए मजा आउँथ्यो। तर मान्छेको फोटो त यस अगाडि पनि अस्पताल सुधारको नाममा आउनेहरूको धेरैपल्ट खिचेको, आउनुपर्ने चिज आएन नि त, मेसिन आएन, सुधार भएन, टोकन प्रणाली लागू भएन, त्यहाँ नागरिकको बिजोग छ।
अब जस्तो गरेर
अहिलेको सरकारले काम गरेन भन्दिनँ म, काम गर्यो होला, तर नागरिकले थाहा पाएनन् क्या। अस्पतालमा एउटा कुरा के सुधार भयो? नर्सको बोलीमा सुधार भयो कि, डाक्टरको व्यवहारमा सुधार भयो कि, कुनै चाहिँ तपाईँको चाहिँ मेसिनहरू आयो कि, टोकन चाहिँ प्रणाली लागू भयो कि? अस्तव्यस्त छ त अस्पताल।
अब जस्तो गरेर नि सर, म आउँछु त्यता। यो गणेश नेपालीज्यू हुनुहुन्छ नि, जसले एउटा युवा उमेरमै शरीरमा आफैले पेट्रोल खनाएर आफ्नो शरीर आफैले चलाउनु परेको स्थिति छ। अघि मात्रै पनि एउटा समाचार हेर्दै थिएँ, तपाईँसँग संवाद गर्नुभन्दा अगाडि सिरा या सप्तरीमा पनि त्यही किसिमको घटना आज नै घटेको छ। यो युवाहरू यति धेरै निराशा हुँदैछन्, उनीहरूलाई सुरक्षित महसुस भएको छैन। यहाँ बसेर के गरौँ, यहाँ बसेर सोचे जस्तो जिन्दगी बिताउन सकिँदैन कि भन्ने निराशा छ, नैराश्यता छ। यो सबै कारण चाहिँ राजसभा सरकार मात्रै हो त?
हेर्नुहोस् दिवाङ सर,
100 दिन मात्रै हुँदैछ।
हेर्नुहोस् दिवाङ सर, रासोपाको सरकार बनिसके पछाडि सुशासनको चाहिँ प्रत्याभूति होला, रोजगारको सिर्जना होला, काम गरेर खाने वातावरण होला। दिनको दैनिक 1500 भन्दा ज्यादा मानिसहरू वैदेशिक रोजगारको गन्तव्य खोज्दै कुदिराख्नु परेको छ। त्यसमा अलिकति भए पनि कमी आउला, दुई चारजनाकै भए पनि कमी आउला भनेर घन्टीलाई भोट हालेका मानिसहरू निराश छन्। जसरी आज गणेश नेपालीले आत्मदाह गर्नु पर्यो, पठाउ चलाएर परिवार पाल्ने, छोरीको फी तिर्ने, बाबुआमालाई भात खुवाउने, बुढाबुढी बाबुआमालाई जसोतसो जीविका पार्जन गर्ने, पठाउ चालकले 10,000 जब बिल आयो तिर्न सकेन, तीमाथि उनी माथि जुन प्रकारको अभद्र व्यवहार पनि भयो त्यो सहन नसकेर उनले आफ्नै बाइकको पेट्रोल निकालेर आत्मदाह गरे नि। यसरी आत्मदाह गर्दा पनि यो सरकारका शुभेच्छुक भनिनेहरू, मलाई त तिनीहरू सरकारका शुभेच्छुक हुन् भन्ने पनि लाग्दैन। हुन् भनेदेखि त सरकारलाई सच्याउन लाग्थ्यो नि त बालेन सरकारलाई। ठिक छ बालेन सरकार, त्यसलाई कसले पेट्रोल खन्याउनु भनेको थियो जिउमा? त्यस्तै चाहिँ आफै मरेको हो त्यो, के गृहमन्त्रीले मर भनेको थियो, बालेन सरकारले मर भनेको थियो भनेर तुच्छ सर, मेसिन जस्तो बोलिरहेछन्, रोबोट जस्तो फडफडाइरहेछन् सर, अचम्म लाग्छ।
तर राजसभा
अनि सुन्नुहोस् न, यिनीहरूले नै होइन सर, यही मान्छेहरूले होइन, हिजो इलामका प्रेम कुमार आचार्य जो व्यापारी थिए, ऋण तिर्न नसकेर आत्मदाह गरेर मृत्यु हुँदाखेरि यो सरकारको संवेदना सक्यो, ओली सरकार काम नलाग्ने भयो, जनता मरेको हेर्न छोड्यो, यो सरकारमा मानवता भेटिएन भन्ने। अनि आज चाहिँ फेरि त्यही ठाउँमा गणेश नेपाली जो अत्याधिक फाइन लगाएर दुर्व्यवहारका कारणले गर्दा उहाँले चाहिँ आत्मदाह गर्नुभयो, यति बेला चाहिँ ठिक्क पऱ्यो भन्ने गणेश नेपालीलाई होइन। कस्ता मान्छेहरू छन् सर यो सरकारका शुभेच्छुकहरू। हामी पनि यो सरकारका शुभेच्छुकहरू हौँ सर। यो सरकार असफल भयो भने, बालेन सरकार असफल भयो भने सर, बालेनको केही पनि जाँदैन, मेरो छोरी पनि असफल हुन्छन्, मेरो भविष्य पनि असफल हुन्छ, म जस्ता सारा नेपालीको भविष्य असफल हुन्छ। त्यही भएर यो बालेन सरकार सफल हुनुपर्छ सर। राजनीतिक रूपमा हामीले कहिलेकाहीँ आलोचना गर्नु भनेको चाहिँ सरकार ट्र्याकमा आओस्, यिनीहरू विरोधीहरू छन् है, हामी सचिएर काम गर्नुपर्छ भनेर राम्रो काम गरोस् भन्नको लागि हामीले सामाजिक सञ्जालमा फरफराउनु परेको हो, कराउनु परेको हो, सरकारलाई घचघच्याउनु परेको हो। अन्तरात्मादेखि त हामी यो सरकार त सफल होस् भन्ने चाहन्छौँ नि। विगतका प्रतिपक्षहरू जसले सत्तामा जब जुन सरकार आउँछ त्यो सरकार असफल भयो भने मात्र हाम्रो चाहिँ सत्तामा जाने पालो आउँछ भनेर जुन प्रकारको राजनीति गरे नि प्रतिपक्षहरूले, अब हामी यस्तो प्रतिपक्ष बन्दैनौँ।
गणेश नेपालीज्यूले
हामी त्यो खालको प्रतिपक्ष होइन सर। हामी त यो सरकार सफल हुनुपर्छ, हामीले सत्तामा पुग्नुपर्छ भन्ने छ। तर सत्तामा पुगेकाहरू मैमत्ता गर्न थाले भनेदेखि हाम्रा छोराछोरीको हाम्रो भविष्य बेपत्ता हुन्छ। त्यही भएर यो सरकारले नेपाललाई पुनः औद्योगिकरणमा लान सकोस्, यो सरकारले शान्ति सुव्यवस्था चाहिँ गर्न सकोस्, यो सरकारले नागरिकका गुनासाहरू विरुद्ध दन्त बजान गर्ने, मुख फर्काउने गृहमन्त्रीले जस्तो नगरोस् पो भनेको हो त। गृहमन्त्रीज्यूले के भनेको सदनमा उभिएर त्यो भन्न मिल्छ? आत्मआलोचना गर्नु सच्ची नै तर्फ लाग्नुको सट्टा ठुलो स्वरमा बोल्ने, चिच्याउने भन्न मिल्छ संसदमा? प्रतिपक्षले आवाज उठाउँछ, आवाज उठाउँछ नि, अनि प्रतिपक्षलाई गृहमन्त्रीले त्यसरी सदनमा चिच्याएको भन्न मिल्छ? उनीहरू चाहिँ 21 सिट हुँदा चिच्याएर आएको होइन, कराएर आएको होइन, ध्यान बसेर मौन साधना गरेका थिए उनीहरूले संसदमा। बिर्सिने तुरुन्तै, यो बिर्सिन मिल्दैन सर।
अब जस्तो गरेर गणेश नेपालज्यूको विषयलाई लिएर नि महानगरका चाहिँ नगर प्रहरी लगायतको विषयमा पनि उहाँ गृहमन्त्रीज्यूले बोल्नुभएको छ। भिडियोमा हेरिराख्दाखेरि, सार्वजनिक भिडियोमा हेरिराख्दाखेरि मृतक गणेश नेपालज्यू एकजना महिलाको आवाज सुनिन्छ त्यहाँनिर भिडियोमा, सायद महानगर प्रहरी हुनसक्छ। यो यति गम्भीर विषय जान पुग्यो, हुन पुग्यो, आत्मदाह नै गर्नुपर्ने स्थिति जुन भोग्नु पर्यो गणेश नेपालज्यूले, होइन? यो कस्तो किसिमको संस्कार निर्माण हुँदैछ, यो कस्तो किसिमको युवाहरूको यो साइकोलोजिकल हुन्छ नि, एक खालको यो नैराश्यता यो देशमा कस्तो किसिमको पैदा हुँदैछ र अब के गर्नुपर्छ जस्तो लाग्छ?
अपेक्षा ज्यादा भयो, ज्यादा आशाले निराशा जन्माउँछ भनेर तपाईँले पनि भन्ने रहनुहुन्छ र धेरै विद्वानहरूले पनि भन्ने गरेको मैले सुनेको छु। अधिक हुनु हुँदैन। नायक फिल्मको चलचित्रको जस्तो सरकारले 100 दिन पुग्ने बित्तिकै सबै काम गर्न सक्दैन र यसमा गृहमन्त्री सुदन गुरुङ र यो सरकारको मात्रै असफलता होइन, यो असफलता हामी प्रतिपक्षको पनि हो, सारा नेपाली जनताको असफलता हो। नेपाली जनताले अनुमोदन गरेर पठाएको सरकार असफल हुनु भनेको त हामी असफलताको बाटोतर्फ जानु हो नि त। यसलाई रोक्नुपर्छ सर। यो निराशालाई चिर्नको लागि प्रतिपक्षले निकै दरिलो ढङ्गबाट खुट्टा नकपाई जसरी आज ज्ञानेन्द्र शाहीज्यूले प्रश्न गर्नुभयो सरकारमाथि, गृहमन्त्रीज्यूमाथि जसरी प्रश्न गर्नुभयो, हिजो अस्ति भर्खरै रासोपाकै चाहिँ माननीय रमेश प्रसाईजीले गृहमन्त्रीज्यूको जवाफ माग्नुभयो, त्योभन्दा अलिकति अगाडि चाहिँ तपाईँका दोलखाका सांसद माननीय जगदीश खरेलज्यूले पनि सरकारको जवाफ माग्नुभयो, अमरेश कुमार सिंह जस्ता चाहिँ अन्य धेरै रासोपाकै माननीयज्यूहरूले सरकार असफलताको बाटोतर्फ जाँदैछ, संविधानहीन हुँदैछ, मानवताहीन भइरहेको छ। हामी यसलाई समयमा सच्याएनौँ भने ठुलो दुर्घटना भोग्नुपर्ने स्थिति हुन्छ। मिडियालाई खेताला लगाएर, मिडियालाई चाहिँ तपाईँको बचाउमा उतारेर कवच बनाएर मात्र समस्या समाधान हुँदैन। तुरुन्तै यथाशक्य चाँडो रवि लामिछानेले यदि प्रधानमन्त्रीको नेतृत्व गर्नु भएन, उहाँ प्रधानमन्त्रीको जिम्मेवारी लिन अग्रसर हुनु भएन भने यो देश दुर्घटनामा जाने ठुलो सम्भावना छ। जसरी आज 100 दिन पुग्दै गर्दा आफ्नै सत्ताका सांसदहरूले सरकारले केही गर्न सकेन भनेर चाहिँ विरोध जनाइरहेको छन्, होइन? चाहिँ तपाईँको गणेश नेपाली जस्ता व्यक्तिहरूले हेर्नुहोस् त, एउटा सानोभन्दा सानो जुन घटना थियो त्यो सानो घटनालाई सही तरिकाले राज्यको निर्देशन भएको व्यवस्थापन गर्न मिल्थ्यो, तर आत्मदाह गर्नुपर्ने अवस्थामा पुर्यायो यो राज्यले, होइन? तपाईँको हिजो मैले पटक पटक दोहोऱ्याइरहेको छु क्या तपाईँलाई, त्यो म त जति बेला पनि खालि प्रेम आचार्यज्यूलाई सम्झिन्छु क्या, जसले आत्मदाह गर्दा उहाँहरूले नै ठुल्ठुलो आवाजमा चाहिँ बोलेर सरकार असफल भयो भनेर संसदमा बोल्नुहुन्थ्यो। आज त्यही कुरा प्रतिपक्षले गणेश नेपालीको मृत्यु भइरहँदा यो सरकारलाई प्रश्न गर्दा सदन मार्फत गृहमन्त्रीज्यू भन्नुहुन्छ किन चिच्याएर बोलेको, हामी बोल्न आउँदैन होला, हामी त काम गरेर आएको भनेर चाहिँ गफ दिनुहुन्छ। काम चाहिँ यो यो गरे भनेर चाहिँ फेरि भन्न सक्नुहुन्न।
देशका विभिन्न
हामीलाई होइन, घन्टीलाई भोट हालेकै मानिसहरू पनि ओहो विगतमा असफल भयो, यो पटक पनि त्यस्तै पो हुने हो कि भनेर रात दिन चिन्तामा छन्। यो सरकारलाई कसरी सफल बनाउने भनेर लागि परिरहेका छन्। र म त के पनि भन्छु भने तपाईँले रवि र बालेनको अनुहार हेरेर घन्टीमा त भोट हाल्नुभयो, यो सरकार असफल भयो भने बालेन र रवि मात्र असफल हुँदैनन्, रासोपा मात्र असफल हुँदैन, तपाईँ रासोपालाई समर्थन गर्ने र हामी प्रतिपक्ष पनि तपाईँको असफल हुन्छौँ। जसका लागि बालेन र रविले देश बनाउँछ चाहिँ भन्ने, 150 रुपियाँको एक्सट्रिमलाई तपाईँको 200 रुपियाँमा बेच्ने, बालेनले देश बनाउँछ भन्ने 50 रुपियाँको लेजलाई 100 रुपियाँमा बेच्ने, न त्यो काठमाडौँको जाने बाटोमा गधालाई बोकाउनुपर्छ, खच्चरलाई बोकाउनुपर्छ, हात्तीलाई बोकाएर लानुपर्छ, सामान्य तपाईँको ट्रान्सपोर्टेसन मार्फत चाहिँ ट्रकले बोकेर लाने सुगम ठाउँमा पनि तपाईँहरू त्यसो गर्नुहुन्छ। अनि मौका पर्न साथ चौका हान्ने प्रयत्न गर्नुहुन्छ भने तपाईँ नागरिकहरू इमान्दार नभएसम्म, हामी प्रतिपक्षहरू इमान्दार भएर दह्रो अनि खरो ढङ्गबाट सरकारलाई चाहिँ तपाईँको नियमावली सहित दफाबार प्रश्न गर्न सक्ने अवस्थामा नपुगेसम्म यो देश असफल हुन सक्छ, यो तपाईँको सरकार असफल हुन सक्छ। जसका लागि हामीले चनाखो भएर नागरिकले पनि गल्ती गर्नु हुँदैन। यो सरकार असफल होस् भनेर प्रतिपक्षले पनि सरकारलाई असफल पार्ने विगतका प्रतिपक्षहरूको जस्तो भूमिका निर्वाह गर्नु हुँदैन। हामीले सरकारलाई कसरी सफल बनाउन सकिन्छ, सफल कसरी बनाउने त भन्दा प्रतिपक्षले भनेको हाम्रा श्रमदाताहरूले जसरी देशभरि सरकारको मात्रै मुख ताकेर बसेको छैनन् नि, ठाउँ ठाउँमा कामहरू गरिदिरहेका छन्, हो त्यसरी नै नागरिक पनि इमान्दार बनिदिनु पर्यो।
जस्तै समाचार
नागरिक इमान्दार बन्यो भनेदेखि सरकार सफल हुन्छ।
जस्तै देशका विभिन्न भागहरू अशान्त छ अहिले, जुन तपाईँलाई थाहा छ, कति ठाउँ जुलुस भइरहेका छन्, हडताल भइरहेका छन्, समस्या छन् सरकारको विरुद्धमा, कतिपय चाहिँ प्रधानमन्त्रीको पुतलासम्म जलाएको अवस्था देखिन्छ भने आजको दृश्यमा एउटा चाहिँ भिडियो पनि बाहिरिएको छ, तपाईँहरूकै सांसद माननीय आर्यन राईज्यूलाई पनि बहिष्कार गरेको घटनाहरू छन्।
कुन सन्दर्भमा
भन्नुको मतलब चाहिँ सुदन गुरुङले आज संसदमा उभिएर जुन किसिमको एउटा अभिव्यक्ति दिए, यस विषयलाई लिएर, गणेश नेपालीको विषयलाई, मृत्युलाई लिएर राजनीतिकरण नगरौँ, राजनीति नगरौँ भन्ने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
ए प्रतिपक्षले सरकारको कारण एउटा निर्दोष नागरिक जो काम गरेर खान्छ गणेश नेपाली हो, उहाँहरू जस्ता व्यक्तिले आत्मदाह गरिरहँदा राजनीतिकरण नगरौँ भनेर गृहमन्त्रीले बोल्न मिल्छ प्रतिपक्षले जवाफ मागेपछि? कि त प्रतिपक्षले जवाफ माग्नुभन्दा अगाडि नै सुरुमै आफै सदनमा गएर जवाफ दिनु पर्थ्यो नि त।
हिजो चाहिँ त्यसो भए प्रेम आचार्यले आत्मदाह गर्दा चाहिँ उहाँहरू 21 जना किन घोक्रो फुटुन्जालसम्म संसदमा चिच्याएको, किन चिच्याएको त्यति बेला चाहिँ? अहिले प्रतिपक्षले चाहिँ के गर्नु पर्थ्यो त उसो भए? म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, राजनीतिकरण नगरौँ भनेर जसरी तपाईँले सदन मार्फत बोल्न नहुने कुरा बोल्नुभयो, के ठिक छ, राम्रो भयो, एकजना त मर्दैछ, यो धेरैजना मरिसके पछाडि हामी सत्तामा जान पाउँछौँ, यो सरकार असफल हुन्छ भनेर सोच्नु, त्यस्तो काम गर्नुपर्ने हो। गृहमन्त्रीज्यूले त्यो भन्नु खोज्नुभएको।
अब
हामी त्यसो गर्दैनौँ, पुरानो प्रतिपक्षले त्यसो गरे, हामी त्यसो गर्दैनौँ। हामी त यो सरकार सफल होस् भन्नको लागि लगिरहेको छौँ। यो सरकारलाई सफल पार्नकै लागि हामी त ठुल्ठुला विकासका योजनाहरू पनि चाहिँ तपाईँको श्रमदान मार्फत गरिरहेका छौँ। हामी जिम्मेवार छौँ यो सरकारलाई सफल पार्नको लागि।
जस्तो गरेर गृहमन्त्री सुदन गुरुङले गणेश नेपालीको जुन किसिमको घटना पश्चात या उहाँको मृत्यु पश्चात छानबिनको लागि महानगरको प्रमुख प्रशासक अधिकृत, महानगर प्रहरी प्रमुख, कार्यवाहक मेयर लगायतलाई उहाँले बोलाउनु भएको भन्ने समाचारहरू पनि बाहिरिएको छ। र यो घटनालाई तपाईँको व्यक्तिगत हिसाबले हेर्दा, हुन त तपाईँले श्रम संस्कृति पार्टीको टी सर्ट लगाउनु भएको छ, तैपनि व्यक्तिगत हिसाबले हेर्दाखेरि अब के गर्नुपर्छ जसको कारणले गर्दा गणेश नेपालीले आत्महत्या गर्नु पर्यो?
थिएटरको जिम्मेवारी सम्हाल्न दयाङ राईलाई नै छोडिदिनुपर्छ। गृहमन्त्री सुदन गुरुङले उहाँलाई कपी गर्नु हुँदैन। उहाँले चाहिँ गृहमन्त्रीज्यूले चाहिँ दयाङ राईको नाट्यशालामा काम गर्ने जुन उहाँको पेसा छ त्यसलाई धराशायी बनाउन मिल्दैन, जुन मैले अगाडि पनि भने। गृहमन्त्रीज्यूले बोल्ने काम होइन, एक्सनमा जनतालाई अनुभूत गराउने काम गर्नुपर्छ। हामी बोल्न जान्दैनौँ, काम गर्न जान्दछौँ भने, तर काम चाहिँ के गर्न जान्दछौँ त भनेर चाहिँ जनतालाई महसुस गराउनुपर्छ। संसदमा बोलेर हुँदैन। र प्रतिपक्षले राखेको तपाईँको मागलाई, प्रतिपक्षले गरेको प्रश्नलाई राजनीतिकरण भन्ने घरि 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 चिच्याएर किन बोलेको भन्ने जस्ता शब्दहरूको प्रयोग गरेर जवाफ दिएर हुर्मत लिनु हुँदैन। संसदीय गरिमाको चाहिँ ख्याल गर्नुपर्छ, नियमावलीको पालन गर्नुपर्छ, गणेश नेपालीका परिवारलाई क्षतिपूर्ति दिनुपर्छ। राज्यले 8-10 लाख रुपियाँ दिएर चाहिँ तपाईँको टार्ने त्यो खालको नीति लिनु हुँदैन। उहाँहरूको घर परिवारको चाहिँ तपाईँको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा यो घटनालाई राजनीतिकरण गर्नतर्फ भन्दा पनि आगामी दिनमा कम्तीमा पनि रासोपाको सरकार बन्दासम्म यो 5 वर्षसम्म अबदेखि यस्तोहरू घटना हुँदैन भनेर त्यसको सुनिश्चितता जनतालाई दिन सक्नुपर्छ, न कि एउटा छानबिन समिति गठन गरेर बाजो हाल्ने काम, तपाईँको चाहिँ एउटा छानबिन समिति गरेर चाहिँ कर्मकाण्ड पुरा गर्ने काम त्यो गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु।
रासोपाको सरकार पनि बनिनु, 100 दिन अलिकति नागेर पनि जानु र यस्तो घटना घट्नुलाई चाहिँ तपाईँ अब अघि व्यक्तिको रूपमा बोल्नुभयो, योभन्दा अगाडिको जुन किसिमको प्रश्नलाई व्यक्तिको रूपमा उत्तर दिनुभयो, अब चाहिँ पक्का तपाईँ श्रम संस्कृति पार्टीको सहप्रवक्ताको हिसाबले हेर्नु हुँदाखेरि, पार्टीगत हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले हेर्नु हुँदाखेरि यो घटना कसरी घट्यो होला, के भयो होला? सरकार असफलता हो या सरकारको कमजोरी हो या स्वयं चाहिँ महानगरका नगर प्रहरीहरूको अत्यधिक चरम लापरवाही हो?
देवाङ सर, गणेश नेपालीले जसरी आत्मदाह गर्नुपर्ने अवस्था आयो, प्रेम कुमार चाहिँ आचार्यले जसरी योभन्दा अगाडि आत्मदाह गर्नुभयो यस अघिल्लो सरकारमा, यो आफैमा दुःखद घटना हो। यसमा श्रम संस्कृति पार्टीको सहप्रवक्ता भएर कुनै एउटा पार्टीगत रूपमा भन्दा पनि हामीले मानवता राखेर बोल्नुपर्छ। पहिले मान्छे यानि कि नागरिक भएर बोल्नुपर्छ। नागरिक चेतना सबैभन्दा अब्बल हुन्छ, त्योभन्दा पनि अब्बल चाहिँ मानवताको चेतना हुन्छ, जसले कसैलाई पनि विभेद गर्दैन। हामीले कुन सरकारको पालामा यस्तो भयो भनेर सरकारको आलोचना गर्नु, सरकारको तपाईँको चाहिँ हुर्मत लिनुभन्दा पनि यस्ता घटनाहरू घट्न नदिनको लागि अब यो सरकारले के गर्छ, कसरी प्रतिबद्धता जाहेर गर्छ कि अबको 5 वर्ष कम्तीमा हाम्रो पालामा जुन प्रकारको यो घटना घट्यो, जुन विगतको सरकारको पालामा पनि घटेको थियो, हामी त्यसको त्यहाँ विरोध गर्थ्यौँ, खुबै सरकार असफल भयो भनेर। अब त्यही प्रश्नको सामना त हामीले पनि गर्नुपर्ने छ नैतिक रूपमा। अब यस्तो नहोस् भन्नको लागि पहिलो कुरा प्रतिबद्धता जाहेर गर्नुपर्छ। अर्को कुरा प्रधानमन्त्रीज्यूको अलिकति कमजोरी छ, जनताका आवाजहरू नसुन्ने, जनतालाई नभेट्ने, जनतालाई नटेर्ने जुन
जितेको आफ्नो निर्वाचन क्षेत्रमा पनि सायद जानु भएन होला है उहाँ।
छैन, जुन प्रकारको तानाशाह व्यवहार छ उहाँको, त्यो अन्त्य हुनैपर्छ। रवि लामिछानेले यसमा अग्रसरता लिनैपर्छ, होइन, सम्झाउनै पर्छ। किनभने जनता आक्रान्त भएको बेला केही गर्न नसके पनि, राहत दिन नसके पनि जनता रोएको छेउमा बसेर सुनिदिने कामसम्म चाहिँ गर्नुपर्छ।
प्रधानमन्त्रीको प्रवृत्ति तानाशाह नै हो।
त्यतातर्फ उन्मुख भइरहेको जस्तो मलाई लाग्छ र सबैलाई सायद त्यो लागेको पनि होला। यस्तो नहोस् भनेर म कामना बाहेक अर्को केही पनि गर्न सक्दिनँ। योभन्दा धेरै क्षमता सामर्थ्य केही पनि छैन हाम्रो।
संवादको लगभग अन्तिममा छु सर।
हजुर,
एउटा व्यक्तिले कस्तो स्थितिमा, कस्तो मनस्थितिमा, कस्तो समस्यामा, कस्तो सोचमा के भएर सार्वजनिक रूपमा त्यसरी आफ्नो शरीरमा आफै आगो लगाउँछ?
काठमाडौँ जस्तो ठाउँमा सर दिनमा 2-3 हजार रुपियाँ नकमाएसम्म जीविकोपार्जन गर्न सकिन्न। सानो बच्चा, बुढाबुढी, आमा बुवा जसलाई औषधि गर्नुपर्छ, बच्चाको फी तिर्नुपर्छ। सरकार बनिसके पछाडि केही आशाहरू थिए यो नयाँ सरकारसँग, बालेन सरकारसँग। त्यो आशा बोक्दा बोक्दै त्यो पठाउ चालक गणेश नेपालीको 100 दिन बित्यो। तर जब 100 दिन बित्दै गर्दा राज्यकै कानुन अनुरूप पार्किङको पनि राम्रो व्यवस्था छैन, रोक्ने ठाउँ छैन काठमाडौँमा, पिसाब लाग्दा टोयलेट जाने ठाउँ र गाडी बिसाएर सामान खरिद गर्न सक्ने ठाउँ काठमाडौँमा अझै पनि बनिसकेको छैन। स्वयं त बालेन्द्र शाहज्यूले युट्युबमा बनाउनु भयो, व्यवहार त त्यो जनताले महसुस गर्न पाएको छैनौँ। एकछिन रोक्यो भनेदेखि 50 रुपियाँ झ्याप्पै हान्नको लागि दादागिरी शैलीमा टिकट बोकेर आउँछन् मान्छेहरू, रसिद बोकेर, होइन? भन्दा एकैछिन पार्किङ नभएको बेला उहाँले जसरी पठाउ आफ्नो बाइक बिसाउँदै गर्दा तनाव भइरहेको बेला, घर व्यवहार कसरी चलाउँ भनिरहेको बेला झ्याम्मै 10,000को रसिद काटिदिनु, तीमाथि नगर प्रहरीले तपाईँको हुलहुज्जत गर्दै लानु। नगर प्रहरी त राज्यको नीतिअनुसार चल्ने हो नि त, त्यो त महानगरको नियमअनुसार 50,000सम्म चाहिँ काट्ने, 10,000 रुपियाँ फाइन तिराउने होइन नि त। त्यो त सङ्घीय सरकारको चाहिँ अवधारणा अनुसार हो नि त, सङ्घीय सरकारको कानुन अनुसार, ऐन अनुसार हो नि त सङ्घीय सरकारले लागू गरेको। भन्दा त्यो कसले लागू गर्यो, कसले बनायो तर्फ नजाउँ क्या, बनायो भने किन बनायो र अर्काले बनाएको चिज जुन गलत छ भने त्यसलाई लागू चाहिँ किन गर्यो अहिलेको सरकारले?
तर पूर्ण रूपमा यो फाइन चाहिँ पूर्ण रूपमा चाहिँ कानुन या भनौँ पासै भएर त आइसकेको त देखिँदैन होइन?
अर्को पनि प्रश्न छ। सुन्नुहोस्, अर्को पनि एउटा छ यहाँनिर। त्यो त महानगरले पो गरेको त, महानगर चाहिँ को प्रहरीले गरेको भन्ने चाहिँ आम जनमानसमा भनाइ छ, विशेष गरी घन्टी समर्थकहरूमा।
नगर प्रहरीले।
उतातर्फ गृहमन्त्रीज्यूले पनि देशमा 3 तहको सरकार छ भनेर सम्झाउँदै हुन्थ्यो। बिचरा गृहमन्त्रीज्यू सुदन गुरुङ, उहाँलाई थाहा छैन महानगरले यस्तो नियम लाउन पाउँदैन। लाएकै भने पनि यो नियम कसको पालामा बन्यो? बालेन्द्र शाहज्यूकै पालामा बनेर अहिले लागू भएको होला नि त। लागू गर्नेलाई पनि कारवाही गर्नु पर्यो। जनता मार्न पाइएन, जनता मार्न पाइएन सर।
हिजो प्रेम आचार्य
नुन भुटुङको ग्यारेन्टी गर्नु पर्यो, नुन भुटुङको ग्यारेन्टी। राम्रा स्वादिला चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी रेडियो नेपालका कार्यक्रम हेरेर जुन तपाईँको बार अनुसारको खाना खाने वातावरण छैन हाम्रो, नुन भुटुङको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो क्या राज्यले, कम्तीमा काम गरेर खाने वर्गको लागि सोच्नु पर्यो नि।
अब योभन्दा
हर्क साम्पाङज्यूले म 1 खर्ब रुपियाँ छुट्याउँछु, म सरकारमा भइदिएको भए म 1 खर्ब रुपियाँ छुट्याउँथेँ रोजगारको लागि र त्योबाट 10 खर्ब रुपियाँ आम्दानी गर्थेँ भनेर हर्क साम्पाङज्यूले भन्नुभयो नि। अहिलेको सरकारले के भन्न सक्यो? सक्यो त्यस्तो भन्न? नसकेको कारणले गर्दा, युवाको निम्ति रोजगार दिन नसकेको कारणले गर्दा आजको यो घटना, आजको यो परिस्थिति सिर्जना भएको हो कि होइन? गणेश नेपालीलाई यो सरकारले फिर्ता ल्याउन सक्छ? हिजो यिनीहरूले नै होइन, जेनजी आन्दोलनमा तपाईँको चाहिँ सिंहदरबार त फेरि पनि बनाउन सकिएला, तर त्यहाँ बितेर गएका मान्छेहरूलाई के फिर्ता बोलाउन सकिन्छ भनेर यिनीहरूले नै भनेको होइन। अनि यिनीहरूको सरकार बनेको 100 दिनमा यो प्रकारको घटना घटिरहँदा कहाँ छ शान्ति सुरक्षा? गृहमन्त्रीज्यू चाहिँ मुखले मात्रै, युट्युबमा मात्रै शान्ति सुरक्षा काम गरिरहेको छ भनेर हुन्छ? ज्ञानेन्द्र शाहीले तपाईँलाई ठिक भन्नुभयो गृहमन्त्रीज्यू।
गणेश नेपालीज्यू र उहाँको परिवारलाई अन्तिममा सम्झिदिनुहोस् न, कसरी सम्झिनुहुन्छ तपाईँको तर्फबाट?
म गणेश नेपालीका जो घर परिवार हुनुहुन्छ, म यति बेला तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति परमेश्वरले प्रदान गर्नुहोस्, भगवान्ले प्रदान गर्नुहोस् भन्नु बाहेक केही गर्न सक्ने अवस्थामा छैन। यो राज्यले तपाईँको सन्तानमाथि, तपाईँको छोरामाथि जुन प्रकारको बर्बरता देखाएको छ, यो तपाईँले पक्कै पनि कल्पना गर्नुभएको थिएन। 100 दिनभित्रमा यस्तो होला भन्ने आशा तपाईँलाई पक्कै पनि थिएन। र अझै यो पनि ग्यारेन्टी छैन कि यस्तो घटना अरूको परिवारमा पनि फेरि नघटोस् भन्ने। भन्दा यो सरकारलाई म यति निवेदन गर्न चाहन्छु कि गणेश चाहिँ नेपालीका घर परिवारले यो सरकारप्रति सलाप्नुपर्ने दिन नआओस्, यो सरकारले सिकोस् यो घटनाबाट र उहाँको आत्माले शान्ति पाउने किसिमका कामहरू गरोस्, म त्यो भन्न चाहन्छु। हस्, नमस्कार, जय माटो हजुर।
हस्, नमस्कार हजुर।